प्रत्येक अनुसन्धानकर्ताहरूलाई रु 1 लाख रुपियाँ बराबरको अनुसन्धान अनुदान प्रदान गरिएको छ।
क्वालिटी रिसर्च गर्नलाई र हाम्रो रिसर्चलाई चाहिँ एकदमै म्यानेज वेमा क्यारी आउट गर्नलाई चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। प्लस अब हामीलाई डिफ्रेन्ट रिसर्च रिलेटेड ट्रेनिङ्सहरू पनि दिइराख्नु भएको छ।
हाम्रो डक्टर्सहरूमा हुने workload, physical stress plus mental स्ट्रेसले हाम्रो बडीमा के बायोलोजिकल इफेक्ट देखाउँछ भनेर एसोसिएसन हेर्न खोजेको।
यसमा चाहिँ बायोस्ट्याट हामीले चाहिँ क्लासमा मात्र नगरेर यही कुरालाई चाहिँ हामीले चाहिँ अगाडि चाहिँ कसरी अझै आफ्नो फिल्डमा विकास गर्ने भनेर पनि आफ्नो डाटाहरूलाई चाहिँ एनालाइसिस गर्न सकिन्छ।
नोबेल हाम्रो संस्थाले जुन अनुदान प्राप्त गरिदिनु भएको छ, त्यसले गर्दा चाहिँ मलाई यो HPLC विधिबाट मेरो अनुसन्धान अघि बढाउनलाई विश्वसनीय र गुणस्तरीय वैज्ञानिक रूपमा अघि बढाउनलाई निकै सकारात्मक रूपमा फाइदा पुगेको छ।
नमस्कार, आज हाम्रो मेडिकल कलेजका लागि अत्यन्तै गौरवपूर्ण र ऐतिहासिक अवसर हो। हाम्रो अनुसन्धान, नवप्रवर्धन र शैक्षिक उत्कृष्टतालाई प्रोत्साहन गर्ने उद्देश्यले प्रदान गरिएको फ्याकल्टी रिसर्च ग्रान्ट प्राप्त गर्नुहुने अनुदानकर्ताहरूलाई सम्मान गर्नका लागि एकीकृत भएका छौँ। नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलले यस वर्ष 6 जना अनुसन्धानकर्ताहरूलाई अनुसन्धान अनुदान प्रदान गर्ने निर्णय गरेको छ, जसमध्ये 4 जना हाम्रो आफ्नै संस्थाका प्राध्यापकहरू हुनुहुन्छ भने 2 जना बाहिरी संस्थाका प्रतिष्ठित अनुसन्धानकर्ताहरू हुनुहुन्छ। प्रत्येक अनुसन्धानकर्ताहरूलाई रु 1 लाख रुपियाँ बराबरको अनुसन्धान अनुदान प्रदान गरिएको छ। सम्मानित हुनुहुने सम्पूर्ण अनुसन्धानकर्ताहरूलाई हार्दिक बधाई तथा सफल अनुसन्धान यात्राको शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी विश्वस्त छौँ कि उहाँहरूको अनुसन्धानले चिकित्सा शिक्षा, स्वास्थ्य शिक्षा र समग्र समाजलाई नै सकारात्मक प्रभाव पार्नेछ। हाम्रो आफ्नै संस्थाबाट अनुसन्धान अनुदान प्राप्त गर्नुहुने प्राध्यापकहरूसँग यस विषयमा छोटो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। नमस्कार, हजुरलाई स्वागत छ सर।
हजुर, नमस्ते सुनिताजी।
तपाईँको अनुसन्धान परियोजनाबारे संक्षिप्तमा बताइदिनुहोस्, साथै यसले स्वास्थ्य सेवा वा चिकित्सा शिक्षामा कस्तो योगदान पुर्याउने अपेक्षा गर्नुभएको छ, यसबारे पनि बताइदिनुहोस्।
मेरो अनुसन्धान चाहिँ हामीले यो नेपाली थारू समुदायको गर्भवती महिलाहरूमा जो चाहिँ पहिलो त्रैमासिकमा नोबेल मेडिकल कलेज आउनुहुन्छ, उहाँहरूमा चाहिँ एउटा हेमोग्लोबिन सम्बन्धी वंशानुगत रोग जसलाई हामीले बिटा थ्यालेसिमिया ट्रेट भन्छौँ, त्यो छ कि छैन पत्ता लगाउने र त्यो पत्ता लगाउनको लागि चाहिँ स्ट्यान्डर्ड एउटा विधि भनेको चाहिँ HPLC भन्ने विधि एउटा स्ट्यान्डर्ड विधि हो जुन हामीसँग यहाँ नोबेलमा उपलब्ध छ। र त्यो विधि तर अलिकति सबै सेन्टरहरूमा अरू अस्पतालहरूमा हुँदैन, किनकि यो अलिकति महँगो पनि पर्छ र त्यति किफायती पनि हुँदैन। त्यही कारणले यो बिटा थ्यालेसिमिया ट्रेट पत्ता लगाउनको लागि अरू पनि केही हाम्रो रगतको बिरामीहरूको रगतको रातो हामीले रेड ब्लड सेल्स भन्छौँ, त्यसमा पनि एउटा सर्टेन चार पाँचवटा इन्डाइसेसहरू हेरेर पनि त्यो बिटा थ्यालेसिमिया ट्रेट छ कि छैन पत्ता लगाउने र शङ्का गर्ने हामीलाई केही आधारहरू छन्। र त्यो आधारहरू हामी हाम्रो स्थानीय थारू समुदायको जनसङ्ख्यामा चाहिँ त्यो रिसर्च गरेर त्यो इन्डाइसेसहरूबाट पनि शङ्का गर्न अथवा बिटा थ्यालेसिमिया ट्रेट पत्ता लगाउन हामीले सकिन्छ कि भन्ने खालको अध्ययन हो। र थारू समुदायमा चाहिँ विशेष गरी यो बिटा थ्यालेसिमिया ट्रेट बढीको जोखिम बढी देखिएको नै छ। हाम्रो नेपालमा पनि लगभग 10-12% थारू समुदायमा यो रोग देखिएको कारणले अनि मैले चाहिँ विशेष गरी पहिलो त्रैमासिकको गर्भवती महिलामा गरेर एउटा फाइदा के पनि भयो भन्दा यदि उहाँहरूमा त्यो देखियो भने उहाँहरूको श्रीमानको पनि परीक्षण गर्नुपर्छ र श्रीमानको पनि परीक्षण गर्दा देखियो भने चाहिँ इभन गर्भाशयमा भएको बच्चाको पनि परीक्षण गरेर अब फर्दर त्यो बच्चालाई हामी प्रेग्नेन्सी कन्टिन्यू गर्ने कि अथवा थप केही उपचार गर्ने कि भन्ने पनि डिसिजन लिन चाहिँ मद्दत गर्छ। यो अनुदान चाहिँ मेरो लागि निकै महत्त्वपूर्ण छ, किन भन्दा जब मैले भनिहालेँ HPLC भन्ने टेस्ट चाहिँ अलिकति सबभन्दा महत्त्वपूर्ण टेस्ट पनि त्यही हो र अलि खर्चिलो पनि टेस्ट त्यही हो। त्यही भएर यो खर्चिलो टेस्टको लागि अब मैले आफै मात्रै आफ्नै स्रोतले यो मैले रिसर्च अनुसन्धान गर्न चाहिँ मलाई निकै कठिन हुने थियो। तर मेडिकल कलेजबाट नोबेल हाम्रो संस्थाले जुन अनुदान प्राप्त गरिदिनु भएको छ, त्यसले गर्दा चाहिँ मलाई यो HPLC विधिबाट मेरो अनुसन्धान अघि बढाउनलाई विश्वसनीय र गुणस्तरीय वैज्ञानिक रूपमा अघि बढाउनलाई निकै सकारात्मक रूपमा फाइदा पुगेको छ।
मेरो अनुसन्धान हामी डक्टर फ्याटर्निटी बिच एकदम महत्त्वपूर्ण अनुसन्धान हो। हामीले यसलाई विभिन्न वेमा पुर्याउन सक्छौँ, तर हामीले सबभन्दा सजिलो र इजिली पुर्याउन सक्ने भनेको विभिन्न कन्फरेन्सहरूमा साइन्टिफिक पेपर प्रेजेन्टेसन्सहरू गरेर र विभिन्न जर्नल्सहरूमा यसको पब्लिकेसन गरेर पुर्याउन चाहिँ हामीलाई सजिलो हुन्छ र त्यो मोर इफेक्टिभ पनि हुन्छ।
About association between occupational burnout and oxidative stress among medical doctors of Biratnagar, जसको मतलब चाहिँ हाम्रो डक्टर्सहरूमा हुने workload, physical stress plus mental स्ट्रेसले हाम्रो बडीमा के बायोलोजिकल इफेक्ट देखाउँछ भनेर एसोसिएसन हेर्न खोजेको। यदि एसोसिएसन देखियो, अक्सिडेटिभ स्ट्रेस साँच्चै नै बढ्छ भनेर देखियो भने चाहिँ हामीले यसको समाधान तथा इम्पोर्टेन्टली यसलाई एड्रेस गर्न जरुरी हुन्छ। एकदमै महत्त्वपूर्ण थियो व्यक्तिगत, because it helps to develop my skills as well as it shows the trust of my institution towards me. मेरो संस्थाको म प्रतिको विश्वास देखिन्छ र यसले मलाई अझ जिम्मेवार हुन प्रेरित गरिरहेको मैले महसुस गरेको छु।
मेरो विषयमा म चाहिँ त्यहाँ मेरो विषयका महिलाहरूमा 15 वर्षदेखि 49 वर्षका जुन महिलाहरू थिए उहाँहरूलाई चाहिँ भेटेर अब इन्फर्म कन्सेन्ट लिएको हुन्छौँ अनि अरू क्वेसनहरू पनि जाँदै गरेर हुन्छन्। त्यो सिलसिलामा चाहिँ उहाँहरूलाई एउटा काउन्सिलिङ जस्तो पनि हुन्छ र उनीहरूले चाहिँ परिवार नियोजनको बारेमा, अरू हेल्थ स्ट्याटसको बारेमा चाहिँ आफ्नो इन्कमको बारेमा, आफ्नो हेल्थ स्ट्याटसदेखि मेन्टेन गर्नलाई कस्ट बेनिफिट पनि हुन्छ र आगामी आफ्नो चाहिँ फलोअप पनि गर्न सजिलो हुन्छ भन्ने कुरामा चाहिँ सहयोग हुन्छ। यो चाहिँ हामीहरूको बिरामीलाई। अब स्वास्थ्य सेवामा कुरा गर्दाखेरि चाहिँ अब डक्टरहरूलाई चाहिँ अब मेरो बिरामीहरूको चाहिँ हामी चाहिँ सधैँ उनीहरूको सोसियो इकोनोमिक स्ट्याटस हामी हेरेर हुन्छौँ, फलोअप गरेर हुन्छ र मेरो बिरामी चाहिँ किन फलोअपमा आएन अथवा त्यो एरियाको बिरामीहरूलाई चाहिँ अथवा महिलाहरूलाई चाहिँ हाई रिस्क ग्रुप कुन चाहिँ छन् भनेर चाहिँ छुट्याएर स्ट्रेटिफिकेसन गरेर पनि हामीले चाहिँ थाहा पाउन सकिन्छ। र यो जनस्वास्थ्यमा चाहिँ हामीहरूको अहिले अनमेट निड्स अफ फ्यामिली प्लानिङको बारे पनि हामीले चाहिँ थाहा पाउन सकिन्छ र उनीहरूको चाहिँ अब तथ्याङ्कहरूले चाहिँ अहिलेको के अरे आमा तथा शिशुको मृत्युदर पनि थाहा पाउन सकिन्छ। साथसाथै हामीहरूको चाहिँ त्यहाँनिर चाहिँ प्लान्स एन्ड पोलिसिजमा पनि उनीहरूले चाहिँ एफोर्ट गर्ने हुन्छ। यो कुरा चाहिँ हामीले चाहिँ थाहा पाउन सकिन्छ जनस्वास्थ्यबाट चाहिँ। विद्यार्थीहरूलाई चाहिँ यो चाहिँ हामीहरूको जुन चाहिँ क्लासमा पढिरहेको हुन्छौँ यो कम्युनिटी मेडिसिनमा एपिडेमियोलोजी विभिन्न लगायतका विभिन्न रोगहरू सँगसँगै अनि हामीले चाहिँ यो मेटर्नल हेल्थ पनि हामीले चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर हामीले चाहिँ यसमा चाहिँ बढी ध्यान दिन सक्छौँ। र साथसाथमै हामीले चाहिँ अब यसमा चाहिँ बायोस्ट्याट हामीले चाहिँ क्लासमा मात्र नगरेर यही कुरालाई चाहिँ हामीले चाहिँ अगाडि चाहिँ कसरी अझै आफ्नो फिल्डमा विकास गर्ने भनेर पनि आफ्नो डाटाहरूलाई चाहिँ एनालाइसिस गर्न सकिन्छ। र सँगसँगै अब उनीहरूलाई पनि पछि गएर कुनै देश विदेश जानुपर्ने हुन्छ पढ्ने सिलसिलामा, अनि त्यहाँ पनि अब डिफ्रेन्ट कलेजहरूले डिफ्रेन्ट कन्ट्रीहरूले चाहिँ मागिरहेको हुन्छ आफ्नो CV standard with the different रिसर्चेसहरूको बारेमा।
नोबेल मेडिकल कलेजले चाहिँ हाम्रो रिसर्च कल्चरलाई चाहिँ एकदमै धेरै सहयोग गर्नुभएको जस्तै मलाई लाग्छ। अब सबैभन्दा पहिला चाहिँ हाम्रो यो रिसर्च ग्रान्टकै कुरा भयो होइन, उहाँहरूले चाहिँ अब हामीलाई ग्रान्ट प्रोभाइड गरेर चाहिँ एकदम क्वालिटी रिसर्च गर्नलाई र हाम्रो रिसर्चलाई चाहिँ एकदमै म्यानेज वेमा क्यारी आउट गर्नलाई चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। प्लस अब हामीलाई डिफ्रेन्ट रिसर्च रिलेटेड ट्रेनिङ्सहरू पनि दिइराख्नु भएको छ है। अनि अब हामीलाई डेटा एनालाइसिसदेखि लिएर प्रपोजल डेभलपमेन्ट होइन, अब पब्लिकेसन्सहरूदेखि लिएर एथिकल क्लियरेन्स सबै एभ्री स्टेपमा चाहिँ अब नोबेल मेडिकल कलेजले चाहिँ एकदम सहयोग गर्दै आइराख्नु भएको छ। यो रिसर्च भनेको चाहिँ हामीले यो आदिवासी महिलाहरूले चाहिँ फेस गर्ने हुन्छ नि, जस्तै स्वास्थ्य सेवा प्राप्त गर्न र स्वास्थ्य बिमाहरू चाहिँ युज गर्नलाई चाहिँ कस्तो कस्तो ब्यारियर्सहरू फेस गरिराख्नु भएको छ भन्ने हाम्रो मेन स्टडी हो है। अब अहिलेको हाम्रो यो प्रेजेन्ट स्टडीले चाहिँ हामीले के आइडेन्टिफाई गर्छौँ भने चाहिँ अब महिलाहरूले चाहिँ कस्तो सामाजिक ब्यारियर हो कि अब फाइनेन्सियल ब्यारियर हो कि कल्चरल ब्यारियर कस्तो फेस गरिराख्नु भएको छ त्यो हामीले फर्स्ट आइडेन्टिफाई गर्छौँ। अब फ्युचरमा अब यो यहाँबाट चाहिँ अब हामीले एक्ज्याक्टली उहाँहरूलाई चाहिँ हाम्रो हेल्थ एक्सेसिबिलिटीमा के प्रब्लम रहेछ है, इन्सुरेन्स युज गर्नमा के के प्रब्लम रहेछ भन्ने कुरा चाहिँ अब हामीले यहाँबाट चाहिँ फर्स्ट स्टेपमा चाहिँ आइडेन्टिफाई गर्छौँ। अब फ्युचर डिरेक्सन भनेको यो रिसर्चको लागि चाहिँ अब हामीले आइडेन्टिफाइड बेरियर्सहरूलाई चाहिँ अब कसरी हामीले सल्भ गर्न सक्छौँ त है। अनि अब हामीले जस्ट यहाँ ग्रामथान गाउँपालिकामा मात्र हामीले स्टडी गरिरहेको छौँ। अब फ्युचरमा चाहिँ अरू प्रोभिन्समा पनि हामीले चाहिँ सेम स्टडी गर्ने है। अब एक्ज्याक्ट ब्यारियर्सहरू के के रहेछ त भन्ने चाहिँ अब डिफ्रेन्ट समुदाय, डिफ्रेन्ट एथनिक ग्रुपहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब डिफ्रेन्ट प्रब्लमहरू के के फेस गर्नुहुन्छ भनेर चाहिँ फर्दर स्टडी गर्ने चाहिँ हाम्रो प्लान छ।
चिकित्सा शिक्षामा अनुसन्धान केवल शैक्षिक आवश्यकता मात्र होइन, चिकित्सा विज्ञानलाई नयाँ दिशा दिने, स्वास्थ्य सेवाको गुणस्तर सुधार गर्ने तथा समाजका जटिल स्वास्थ्य समस्याको समाधान खोज्ने महत्त्वपूर्ण आधार हो। अनुसन्धानमा गरिएको लगानी वास्तवमा ज्ञान, नवप्रवर्तन र भविष्यमा गरिएको लगानी हो। यसलाई नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलले निरन्तरता दिनेछ र यसलाई अझ व्यापक बनाउँदै लैजानेछ।